के तिमी पनि काजु बदाम खान थाल्यौ क्या? तिमीले पनि काजु बदाम खान थालिन् जस्तो लाग्यो, ठुल्ठुलो उठाइरहेछिन्।
के आइडी छ तपाईँको?
Oh my God.
साथीहरू, फेरि पनि मेरो भ्लगमा तपाईँलाई स्वागत छ है। आज चाहिँ हामी जाँदैछौँ बेकारी। कानमा फरुवा देख्नु भएको होला, कोदाली देख्नु भएको होला, सोच्नु होला कहाँ जाँदैछ भनेर। हाम्रो यता चाहिँ बेकारी भन्ने काम गर्छ, जो कि विकासको लागि प्रत्येक टोल टोलमा बाटोघाटो बनाउँदा चाहिँ प्रत्येक टोलको प्रत्येक घरबाट चाहिँ एकजना मान्छे जान्छ होइन। साथमा दाइ पनि हुनुहुन्छ र हाम्रो साथमा सानो बाबु पनि छन्। अब यिनलाई घरमा छोड्यो भनेपछि चाहिँ ज्योतिले काम गर्न मिल्दैन, त्यही भएर हामीले सँगै लिएर आएका छौँ होइन दाइ। बेकारी भनेको के हो यसो भनिदिनु त।
बेकारी भनेको सामाजिक कुनै पनि कार्यलाई चाहिँ समाजका हरेक मानिसहरू गाउँले मिलेर चाहिँ बाटो बनाउने काम होस्, चाहे खेतमा जाने यो पानी छ नि त, यो पानी देखाउँदै बबैको पानी होइन, यो पानी जानुको लागि एउटा कुलो बनाउनु पर्छ खेतको छेउमा, जो चाहिँ पालै पालो हामीहरू आफ्नो पालो अनुसार खेतमा पानी लगाउँछौँ।
ओके, या
हो, यस्तो निर्माणमा चाहिँ सबै गाउँलेहरू मिलेर गर्ने कामलाई अब बेकारी भन्छ होइन।
हे
चौकीदार आएर हिजो हाक लगाइसक्यो, भनिसक्यो।
हिजो नै एक दिन अगाडि नै हामीलाई खबर गर्छ होइन, त्यसपछि हामी जान्छौँ। फेरि बेकारी अब शब्द नै बेकारी बेकामको छैन सोच्नु होला। ल हुन्छ साथीहरू है, हाम्रो छेउमा छ यो नहर। अहिले चाहिँ अलि पानी कम छ। यो चाहिँ बबई नदीको चाहिँ नहर हो। पानी यसले चाहिँ हामी खेती किसानी गर्दा चाहिँ एकदम पानी लगाउने काम गर्छौँ होइन। अब हुन्छ, अब हामी जान्छौँ। बेकारी भएको ठाउँमा पुगेपछि हामी तपाईँलाई अपडेट गराउने नै छौँ। साथीहरू, हामी चाहिँ आइपुगेका छौँ होइन खेतसम्म। यो चाहिँ हाम्रो समाजको विकास, यो बाटो भएको छ।
के छ यार
नाम टिपाउनुहोस् न।
छ बाजे
टिपाउनु परेन, छ नाम।
बाबु ल्याएर
अब के एक करा दियो।
हो दाइ, कति बेला आयो तपाईँ? कहिले आउनुभयो? ग्याङस्टर छोडिदिनु भयो क्या? हाम्रो सरले काम सुरु गरिसक्नु भएको छ है। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ मजाले बाटो। यो चाहिँ हो हाम्रो।
रोड कालोपत्र गर्ने ठेक्का उहाँले लिनुभएको छ।
ल अब यहाँ चाहिँ टोल टोलको चाहिँ काम छुट्याउने काम भइरहेको छ होइन। यो के हो सर? यो कागज समाउनु भएको नि,
यो हाजिर लगाउने,
हाजिर लगाउने हो? ए ल ओके, ग्रुप टोल टोलको हो।
टोल टोलको।
ल ओके, ल यहाँसम्म काम पुग्यो।
ल यहाँ चिन्ह लगाऊ त।
त्यहाँ हाम्रो माइला लगाइदिनु है, आउनु भयो।
यो अहिले नाम लेखाउनुहुन्छ है, नाम लेखेको नाम लेख्नु। ले भन्छ, ल्याउ चिन्ह। ल जिउरानी का, जिउरानीको ल ग्रुप,
ओके,
जिउरानी ग्रुप।
खिच्न है। हाई
तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ सब हाम्रो यो समाज विकासको लागि पर्नु भएको दिदीबहिनीहरू हुनुहुन्छ होइन, सम्पूर्ण अन्टीहरू हुनुहुन्छ, सबजना आउनु भएको छ। यहाँ चाहिँ काम सुरु भइसकेको छ।
खै जिउरानी होला ग्रुप, जिउरानी ठेकेदार मिठू राजाराम धनसरी एरी। ल हेर्नुहोस् है, एर्क बहादुर केसी, मङ्गरा थारू, रामकुमार विका, सन्तोष विका, चक्रपाणी सापकोटा, हरिकुमार थारू, पुलस थारू,
कता यहाँनिर?
साथीहरू अहिले टोल टोलको भाग लगाइराखेका छन् होइन, कति मिटरसम्म दिने एउटा टोललाई भनेर हुँदैछ छलफल।
सकिन्छ है।
के आइडी छ तपाईँको? के आइडी छ तपाईँको?
यो चाहिँ हाम्रो विकासको क्रममा छौँ होइन, हामी सबैजना चाहिँ लागि परेका छौँ। खन्ने काम भइरहेको छ, बाटोघाटो एरिया छिटो भइसक्यो। यता चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरू चाहिँ लागि पर्नु भएको छ। दिदीबहिनीहरू हुनुहुन्छ है, सम्पूर्ण काम गरिरहनु भएको छ। सानो नानी लिएर पनि आउनु भएको रहेछ है। हाम्रो टोलको चाहिँ आएको छैन पालो, हामी वेटिङमै छौँ होइन। गर्ने मान्छेले चाहिँ सबैजनाले गरिसक्नु भएको छ, तर हाम्रो चाहिँ पालो आएको छैन।
सानो सानो नानी बाबु लिएर आउनु भएको छ यहाँ। हाम्रो जसै पनि छन् अगाडि।
Oh my God.
Bahadur Mahesh Bholi त्रिपेओली घर प्रेम घरती मगर खै प्रेम घरती मगर।
प्रेम घरती मगर यहाँ।
यही हो, यही
यही हो, यही हो। अब हामीहरूको
ल, कोही कोही तपाईँहरू हेर्दै
ल, हामीहरूको अब ल।
हाम्रो सुरु अब।
यहाँ दिनेश, ल हाम्रो परसुवा। ल अब ल ठिक ल अब लाग्यो।
घरती मगर खाना यही हो। फाइनली हाम्रो चाहिँ आइसक्यो होइन, हाम्रो टोलको चाहिँ अब काम सुरु भइरहेको छ।
दोहोरो होला त दोहोरो।
ओके।
बुढाजी, यो कुरो हो कि दोहोरो?
दुईतिरै हो।
त्यसो भए त यो त
ल हाम्रो टोलको यो नानी हुन् होइन, नाम के अरे बहिनी? होइन लजाएर सुनिता बहिनी हुन्, काम गर्दैछिन्। ल।
फेरि अनि के गरौँ त?
किन यता आएको?
नाइ।
तपाईँ देख्न सक्नुहुन्छ यस्तो बुढो आमाले पनि काम गर्नुभएको छ। आमा घरमा कोही थिएनन्?
नाइ भन्नु।
घरमा कोही थिएनन्?
को छ नि त घरमा, म मात्रै छु।
ए तपाईँ मात्र हो। अब यो विकासको लागि चाहिँ यसरी यस्तो बुढो बा पनि आउनु भएको छ। हामी काममा बिजी नै छौँ भनेर देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडि हाम्रो अध्यक्ष अङ्कल आउनु भएको छ होइन, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो 12 बर्दियाको।
भएन भएन, यो त जम्छ बिचमा ताने यहाँ पुरै माटो।
उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, राम्रो कुरा सिकाएर जानुभएको छ। योचोटि चाहिँ उहाँले एकदम राम्रो विकास गर्नुभएको छ। हामी खुसी छौँ। बाटोघाटो निकाल्नु भएको खासमा चाहिँ आउनु पर्ने, तर हामी चाहिँ दुई भाइ नै आएका छौँ होइन, दुई भाइ आएका छौँ। हामीले काम गरिरहनु भएको छ दाइले है। यस्तै छ हाम्रो चाहिँ।
Hi bro, this is the development of Nepal.
या कस्तो लागिरहेको छ दाजुहरूलाई? विकास भइरहेछ होइन?
एकदमै मजा आइरहेछ भाइ। हामी यस्तो अल्छी नेपाली, देशले दिन नसकेको रोजगार जेस वडाले दिइरहेछ, एकदमै आनन्द।
बस
जेस आफ्नो गाउँ विकास त भइरहेछ।
एकदम यही नै हो, यसमा नै हामी खुसी हुनुपर्छ है त। भइरहेको छ होइन, मजाले हामी खन्दैछौँ, बाटो बनाउँदैछौँ, काम गर्न आएका छौँ। यो तपाईँहरू सोच्नु होला फेरि पैसा पाउँछ भने दिनको भत्ता सत्ता होइन, फेरि यो खालि समाज विकासको लागि चाहिँ योगदान मात्र दिएको हामीहरूले। दिदी के कुरामा चित्त बुझेन ल भन्नुहोस् छिटो, के भयो?
यो बाबु लिएर सिँगान बिचरा पुस्न पनि फुर्सद छैन अनि अब के गरौँ है सानो,
छैन छैन छैन, एकदम गाह्रो छ, गाह्रो छ के गर्नु, घरमा छोरौँ भने उहाँ ज्योति एक्लै छिन्, सताको सतै।
हामी दुइटा मात्र यहाँ खनेछौँ, धेरै थाहा छ दाइ र म मात्र यहाँ, दुइटा यहाँ कोही छैन काम यहाँ।
यही हो विकास हाम्रो होइन।
यही हो।
फेरि दिदी कतिपय साथीहरूले सोचिरहेछन् अरे कि काहीँ यसो भत्ता सत्ता पाइन्छ कि कमेन्ट गर्नु छ नि त, पैसाले हो कि केले के हो यसको बारेमा हो त्यो भनिदिनु त।
ए सरकारी काम हो नि त यो, सर्वदान हो नि त यो, सरकारी आफ्नो बाटोघाटो आफूलाई हो नि त, जति काम गर्यो भने अनि भत्ता पाइने यस्तो गर्ने भन्ने होइन नि त।
हो यस्तो मलाई लाग्छ हाम्रो बर्दियामा मात्रै छ जस्तो लाग्छ, अरू ठाउँमा यस्तो भएको त देख्दिनँ होइन, बजेट छुट्याएर नै गर्छ।
भिडियो बनाउने पालो मेरो होइन, मेरो भाइले चाहिँ काम गरिरहेछ। हजुरहरूलाई लागेको होला यो बेकामको मान्छे को हो होइन, काम गर्ने बिचमा खालि बोल्ने को भनिराख्नु भएको थियो होला।
बसेर पनि आएको देखाउनु पर्ला, खालि त्यति मात्र त भएन क्या।
वास्तवमा उसले नै पहिलेबाट लाग्छु भनेको थियो।
यही हो मार्को यो।
अहिले चाहिँ जेस गरिरहेछ साथीहरू होइन। हाम्रो इच्छा यही हो कि पुरा देशमा यसरी नै विकास होस्, जनताले पनि आफ्नै सम्पत्ति हो भनेर राज्यलाई चाहिँ हात बटाओस् होइन।
देशको लागि, यो देशको लागि भन्दैन म, यो समाजको लागि, आफ्नो समाजको लागि जतिचोटि पनि फारो उठा भने चाहिँ म उठाउन तयार छु कोदाली।
अरूलाई हान्नलाई फेरि
म उठाउँछु, हान्नलाई होइन फेरि।
त्यो होइन, यहाँ हिँड्दाखेरि अलि डल्लो डल्लो ठोकिएर मान्छे लड्न सक्छ होइन, यो पनि फुटाले काम गरौँ।
अब हाम्रो सानो बाबु छ होइन, यसले घरमा मम्मीलाई खाना बनाउन दिन्न भनेर यसलाई चाहिँ हामी बाबुहरूले गरेको देखेर यसले सिकोस् भनेर यसलाई यहाँ लिएर आएको।
लिएर आएको
हेर्दैछ।
बिचरा हो,
हेर्नु के आएको, के आएको होइन, बाबाहरूले खन्दै हुनुहुन्छ त तिमीले किन यस्तो गर्नुपर्ने?
खन्न लगाएको भन्दैछ होइन।
ल उठ उठ।
फेरि ल यसलाई लैजा त, यसलाई लैजा बाबु, ल यसलाई लैजा त, हाल्दै त माझेमा हाल्छ,
ल
लिन
माझेमा हाल्दै, माझेमा हाल्दै हो। ल
के तिमी पनि काजु बदाम खान थाल्यौ क्या?
कसले पनि ठुलो छैन
ल।
यिनले पनि काजु बदाम खान थालिन् जस्तो लाग्यो, ठुल्ठुलो उठाइरहेछिन्।
यो बाजेले जबरजस्ती उठाउन पठाउनु छ त के गर्ने?
साथीहरू, आज चाहिँ हाम्रो काम यति नै थियो होइन। आज चाहिँ हाम्रो काम यति नै हो। आज अब चाहिँ जानुपर्छ घरतिर। बाबाले पनि भोक लागे जस्तो छ, म जान्छु। तपाईँलाई के कस्तो लाग्यो भिडियो, कृपया लाइक कमेन्ट गरिदिनु होला होइन। अनि त्यसपछि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि माया गरिदिनु होला। त्यही नै भन्न चाहे। आजलाई यति नै, बाँकी फेरि हामी अर्को भिडियोमा भेट्ने नै छौँ।